दर्शकवृन्दहरू स्वागत छ हजुरलाई एसटिसी मिडियामा। सबैजना जति पनि एसटिसी मिडिया हेरेर बस्नुभएको छ उहाँलाई आज म नयाँ पहिचानको साथ एकजना अब्बल व्यक्ति, हामीले नारीलाई सम्मान गरिरहँदा पनि उहाँलाई चाहिँ विशेष सम्मान छ, किनकि महिला स्ट्रङ हुनुपर्छ, महिला स्ट्रङ छन् भन्दा भन्दै पनि हामीसँग आज एकदमै हर कुरामा स्ट्रङ महिला हुनुहुन्छ, नेपालको पहिलो रेस्लर खेलाडी भगवती खड्काजी। स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
धन्यवाद।
के छ दी, आज हाम्रो कोइन्सिडेन्ट यहाँ भेट भयो होइन, हायातमा भेट भयो, यहाँ कसरी हजुर?
यहाँ चाहिँ अहिले एनआरएनको अलि छाता छुल्ल भइरहेको छ, टिम अलिकति बाँडिएको भएर कोही आधा आधा भइरहेछ अहिले, अनि यसो मिटिङ भइरहेको रहेछ, त्यही भएर चाहिँ यहाँ साथीहरूले बोलाएको भएर चाहिँ यसो भिजिट गर्न आएको।
हजुर हजुर हजुर, विशेष इन्भाइटमा हजुर पनि पर्नु भयो होइन। रेस्लर खेलाडी अनि हजुर त यति ज्यानमा पनि ज्याङ्गो हुनुहुन्छ होइन, अनि यति रेस्लर खेलाडीको लागि चाहिँ यो टफ कुराहरू चाहिँ के के रहेछ, बडी मेन्टेन गर्नलाई सबै कतिको गाह्रो छ?
पहिला त आफूले खानपानमै ध्यान दिनुपर्छ, रेगुलर एक्सर्साइज गर्नुपर्छ, अनि अलि अनुशासित हुनुपर्छ, लगनशील र मेहनती हुनुपर्छ, त्यस्तो मान्छेले चाहिँ सक्छ।
एउटा महिला रेस्लर खेलाडी नेपाललाई नै पहिलो महिला खेलाडी भनेर चिनाउँदाखेरिको गर्वको कुरा त एउटा रेकर्ड हजुरले राखिसक्नु भएको छ होइन।
हजुर।
अब आगामी दिनहरूमा चाहिँ आफ्नो नाम एक ठाउँमा राखिसकेपछि आगामी दिनहरूको के प्लानिङ छ तपाईँको?
अब एउटा नेपालको पहिलो महिला रेस्लर भएर एउटा ट्याग पाइसकेँ होइन, त्यो ट्याग पाइसकेँ, तर अब विश्वकै पहिलो भनेर चाहिँ कसरी हुने भन्ने उद्देश्यले चाहिँ म हिँडी नै राख्थेँ र मैले चाहिँ काला पत्थर 5644 मिटर हाई अल्टिच्युडमा चाहिँ अमेरिकनलाई जितेर चाहिँ अहिले विश्वकै सबैभन्दा अग्लो स्थानमा रेस्लिङ खेल्ने पहिलो महिला भनेर चाहिँ विश्व रेकर्डमा नाम लेखाइसकेको छु। र मैले जुन सोचेँ जस्तो त्यहाँ प्रोग्राम गर्न सकिनँ, तर मैले सोचेँ जस्तो प्रोग्राम चाहिँ अब म छिटो नै विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो तालमा चाहिँ रेस्लिङ खेलेर चाहिँ विश्वमा नेपाललाई चाहिँ विश्वमा चिनाउने उद्देश्यले हिँडिरहेको छु।
तिलिचो ताल त एकदमै अब नेपालको लागि पर्यटकीय क्षेत्र भयो होइन, एकदमै हाइएस्ट ठाउँमा भयो त्यो कुरा। हजुरले त्यहाँ नै चाहिँ किन चुज गर्नुभयो तिलिचोमा चाहिँ?
अब कस्तो भने अब विश्वको अब जस्तो हाम्रो देश त सगरमाथाको तालहरूको नदीको देश भनेर चिनिन्छ नि त होइन, एउटा प्राकृतिक सौन्दर्यताले पनि त भरिपूर्ण देश हो।
धन्य देश भरिएको हो हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ नेपालमा चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल छ होइन, विश्वमा सबैभन्दा अग्लो स्थान हिमाल यत्रो ऊ छ 8848 मिटर हाई अल्टिच्युडमा हिमाल छ।
हजुर
अब मैले 5644 मिटर हाई अल्टिच्युडमा चाहिँ रेस्लिङ खेलेर विश्व रेकर्ड राखेँ। रेकर्ड मात्र राखेर विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचोमा चाहिँ फेरि नै दोस्रो रेकर्डको लागि चाहिँ लागिरहेको छु क्या। किनभने त्यो किन चुज गरे भने हाम्रो पर्यटकीय हाम्रो क्षेत्रलाई चाहिँ विश्वमा चिनियोस् भन्ने उद्देश्यले एउटा पर्यटन प्रवर्धनका लागि चाहिँ म लागि परिरहेको छु।
हजुर, भनेपछि हजुरले रेस्लरको लागि मात्र नभएर नेपाललाई चिनाउने एउटा न्यू भिजनको साथ अगाडि बढ्नु भएको छ होइन त तिलिचो तालको लागि।
हजुर हजुर।
हजुर पक्कै पनि यो सफलता मिलोस् हजुरको लागि। यो रेस्लिङ खेलिरहँदाखेरि अब बाहिरको कति चिजहरू हुन्छ, सङ्घर्षहरू अनेक हुन्छन् होइन, जस्तो कि हजुरले त बाहिर विदेशीहरूलाई ल्याएर तिलिचोमा एउटा रेस्लिङको लागि प्रोग्राम गर्ने सोचिरहनु भएको छ, यसमा चाहिँ जस्तो कि हजुरलाई त काफी कठिनाइहरू छ होला, त्यसमा लाग्ने लागतहरू खर्च भयो, बाँकी चिजहरूको लागि कसरी मेन्टेन गर्नुहुन्छ त्यसलाई?
अब हाम्रो देश नेपाल अब थाहा छँदैछ, पोलिटिक्स छ होइन, करप्सन छ, त्यस कारणले हामी खेलाडीहरूलाई चाहिँ अलि अगाडि बढ्न चाहिँ धेरै मुस्किलै छ। त्यही बावजुद पनि म लडिरहेको छु, भिडिरहेको छु, जुधिरहेको छु र मैले सफल पनि गरिरहेको छु। तर सोचे जस्तो चाहिँ मैले गर्न सकेको छैन र सरकारबाट चाहिँ मलाई सपोर्ट, फुल सपोर्ट भयो भने चाहिँ म खत्रै गर्छु जस्तो लाग्छ, तर त्यस्तो सपोर्ट त छैन। तैपनि थोरै थोरै सङ्घ संस्थाहरूले, थोरै थोरै स्पोन्सर व्यक्तिहरूले गरेर चाहिँ आज म विश्व रेकर्ड राख्न सफल भएको तर छु, तर धेरै नै कठिनाइ र चुनौतीहरू चाहिँ खेप्नु परिरहेको छ एकदमै।
छ नै होइन। नेपालको पहिलो रेस्लर महिला खेलाडी हुँदाखेरि जस्तो कि सरकारबाट तपाईँको चाहिँ के अपेक्षा छ, सरकारले मलाई के गर्दै हुन्थ्यो मेरो लाइफमा अगाडि बढ्नको लागि,
सरकारले चाहिँ मैले जुन जे काम गर्न लागेको छ त्यसलाई चाहिँ पूर्ण रूपमा सहयोग र सपोर्ट गरोस् भन्ने चाहिँ चाहना एकदमै।
प्राथमिकता दियोस् त्यसको लागि होइन? हजुरले अब महिला भएर होइन एकदमै बडी बिल्डर देख्दा पनि होइन हामीलाई पनि रहरै लाग्ने गरी अब आज पनि कति महिला पीडितहरू हुनुहुन्छ घरमै बसेर आफ्नो आफ्नो एउटा महिला भएर चाहिँ मैले घरमै सीमित हुनुपर्छ, यहाँबाट बाहिर निस्किनु हुन्न भनेर उहाँहरूले एउटा घेराबन्दी गर्नुभएको छ आफूले आफूलाई होइन। त्यस्तो महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? भगवती खड्का यो हो, तर भगवती खड्का जस्तै नबने पनि के बन्नुपर्छ एकचोटि भनिदिनुहोस् न।
अब मैले आम महिलाहरूलाई चाहिँ के भन्छु भने हामी महिलाहरू चुलो र चौकामा मात्र सीमित छैन, अब हरेक सेक्टरमा अगाडि आइसकेका छन्, पाइलट भएका छन्, प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, राष्ट्रपति भएका छन् होइन, गाडी चलाएका छन्, प्लेन उडाएका छन् होइन, हरेक सेक्टरमा अगाडि छन् नि। तर हामी कहिले पनि पछाडि फर्किन हुन्न क्या। हामीलाई कसैले गाली गर्छ, कसले के भन्छ के भन्छ, दबिने होइन। हामी जहिले पनि अगाडि बढ्ने हो, पछाडि फर्केर होइन, हरेक कुरामा अगाडि बढ्नुपर्छ। कसैलाई डक्टर बन्न मन लाग्ला, कसैलाई पाइलट बन्न मन लाग्ला होइन, कसैलाई आफ्नो हुन्छ नि वैज्ञानिक बन्न मन लाग्ला, तर त्यो क्षेत्रमा चाहिँ हामी अब्बल भएर लागि पऱ्यो भने चाहिँ 100% सक्सेस हुन्छ।
क्षेत्रमा सफलता मिल्छ।
किनभने मेरै इक्जाम्पल, म एउटा रामेछापबाट जन्मिएको एउटा सामान्य परिवारको मान्छे, मलाई एकदमै काठमाडौँमा धेरै चुनौतीहरू खेप्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो होइन। म यत्रो धेरै अब 64वटा त फिल्म खेलेँ, 27वटा सिरियल खेलेँ होइन। रेस्लिङ अब नेपालमा कसरी रेस्लिङ उत्पादन गर्ने भनेर त्यो अवस्थामा मेरो मम्मी क्यान्सरले एकदमै छटपटिरहनु भएको थियो, पछि मम्मी पनि बित्नुभयो होइन। नेपालको पहिलो रेस्लरबाट एउटा आयो नाम, तर अब अरू महिलाहरू कसरी जन्माउने भन्ने उद्देश्यले म सोचिरहन्थेँ, लागिरहन्थेँ होइन। र मैले एउटा औँठी बेचेर रेस्लिङ फाउन्डेसन दर्ता गरेँ, Bike बेचेर रिङ बनाएको।
Oh my God.
आज गर्दा गर्दा मैले अमेरिकादेखि खेलाडी ल्याएर गेम खेलाउन सक्ने भएँ नि त। अब भोलिका दिनमा त्यहाँ गएर पनि खेल्न सक्छु नि त म। एउटा सपना देख्नुपर्छ क्या, अब म यो गर्छु यो गर्छु यो गर्छु भन्दाखेरि त सकिँदो रहेछ नि त। आज धेरै महिलाहरूलाई रेस्लिङ सिकाएँ, पुरुषहरूलाई सिकाएँ होइन।
कतिजना ट्रेनर हुनुहुन्छ हजुरकोमा रेस्लिङको लागि? सिक्नेहरू कतिजना हुनुहुन्छ?
यस्तो रेस्लिङमा चाहिँ कस्तो छ भने आउँछन् कोही रोमान्टिकको रमाइलोको लागि मात्र आइरहेको हुन्छ, तर म देशलाई विश्वमा चिनाउँछु भन्ने एउटा ज्यानै जोखिममा राखेर खेल्न सक्ने खेलाडीहरू चाहिँ अहिलेसम्म उत्पादन गर्न सकेका छैन, धेरै गाह्रो छ।
एकदमै कम। किन नेपाली महिलामा चाहिँ त्यो खुबी नै, त्यो आँट नै कम भएको हो?
यस्तो हुन्छ, कस्तो हुन्छ रे, खेलकुद क्षेत्रमा अलिकति सरकारबाट पनि सहयोग छैन। मैले नै खेलाएर पनि मैले उनीहरूको हरेक इच्छाहरू पुरा गर्न पनि सक्दिनँ।
सकिँदैन।
त्यस कारणले गर्दा खेल्छन्, आउँछन्, छोड्छन्, कोही भाइरल हुन्छन्, कोही जथाभावी बोल्छन्, त्यस्तै त्यस्तै भइरहेको छ। तर एउटा लगाव भएर चाहिँ लाग्ने खालको देशलाई विश्वमा चिनाउँछु भन्ने उद्देश्यले ज्यान जोखिममा राखेर खेल्ने खेलाडी चाहिँ आएका छैनन् अहिलेसम्म।
हजुरको इन्टरभ्यू हेरेर काफी भगवती खड्का हुनुहुन्छ, हजुरभन्दा साना भगवती खड्काहरूले मैले चाहिँ उहाँलाई हेरेर मलाई रेस्लिङ खेल्न मन छ, मलाई कस्तो इन्ट्रेस्ट लाग्यो भन्नेहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
मैले आम महिलाहरूलाई चाहिँ के भन्छु भने रेस्लिङ सिक्नुहोस्, एउटा सेल्फ डिफेन्सको लागि पनि रेस्लिङ सिक्नुहोस्। रेस्लिङ सिक्यो भने एउटा शरीर पनि एकदम स्ट्रङ र बलियो हुन्छ र विभिन्न रोगबाट लड्ने क्षमताबाट पनि बच्छ नि त होइन, स्ट्रङ हुन्छ। त्यसले आफूलाई पनि विश्वमा चिनाउन सकिन्छ र देशलाई नै चिनाउन सकिन्छ। त्यस कारणले गर्दा एउटा सेल्फ डिफेन्सको लागि, एउटा हेल्थको लागि चाहिँ रेस्लिङ सिक्नुहोस् भन्छु हरेक नारीहरूलाई चाहिँ।
अब पक्कै पनि उहाँ जति स्ट्रङ हुनु पर्यो, गर्नु होला होइन।
र एकदम इन्ट्रेस्टिङ हुनुहुन्छ भने मसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ।
उहाँसँग उहाँ जतिकै इन्ट्रेस्ट भएर सिक्न मन छ भने प्लिज उहाँ भगवती खड्काजीलाई सेकेन्ड भगवती खड्का बनेर देखाउनु होला। 2 दिन आएर छोड्ने त्यो होइन, उहाँ जतिकै स्ट्रङ हुनुपर्छ। काफी टाइम कुरा गर्न मन छ हजुरको बारेमा, दुःख सुख गरेको स्ट्रगल, किनकि आजकल मान्छेहरूले कस्तो भइसक्यो भने हजुर सक्सेस हुनुभएको छ त्यो बाटो मात्रै हेर्ने बानी छ। हजुरसँग बसेर सुख दुःख परेका अप्ठ्याराहरू धेरै विषयमा कुरा गर्ने मन छ। आज धेरै टाइम हजुरसँग छैन, म लिन पनि चाहदिनँ।
हस् हस्, धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।